यस्तो पनि सुरु भयो।
लभ स्टोरी सुरु हुन्छ।
के देखाएको थियो? देखिहाल्नुभयो भट्टु जस्तो अनुहार, छाती थाप्छु हो कि होइन? हिँडाइ पनि हेर्नुहोस्। अब तपाईँ बुझ्नुहोस् न, रङ्गिला भन्छ नि, रङ्गिला मालबजारका मान्छेहरू, मालबजारका मान्छेहरू यिनीहरू के को ऊ हुन्? त्यसले गर्दाखेरि तपाईँले के भन्नुहोस् भने यी छाती छ। हजुर, अस्ति मैले भनिहालेँ नि, किन पटक पटक भन्नु होइन?
नाम किन भन्नु, मिलाएर बुझौँ।
होइन, तपाईँ संसदभित्र रेस्लिङ खेल्न खोजेको छ होइन?
संसदभित्र रेस्लिङ खेल्न खोजेका मान्छे।
संसदको मान छैन, मर्यादा छैन, कुन ड्रेस लगाएर जानुपर्ने, कस्तो खालको लुगा लगाएर जाने। संसद भनेको त के हो थाहा छ? चडक्क दौरा सुरुवाल, ढाका टोपी या भातगौडे टोपी चडक्कसितले, अनि महिलाहरू पनि जाँदाखेरि साडी चोलो होइन, चडक्क नेपाली पोसाकमा जानुपर्ने। ए छाडातन्त्र,
कम्फर्टेबल।
के को कम्फर्टेबल?
अस्ति एकजना माननीयले कम्फर्टेबल हुने लुगा लाउन पाउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
अब उनीहरूले त जे गर्दा पनि हुन्छ नि, अलिक दिनमा हेर्दै जानु न, त्यहाँभित्र सबै कुरा हुन्छ त्यहाँ।
के हुन्छ, कुटाकुटी हुन्छ हाम्रो संसदमा?
अर्कै सुरु भइसकेको छ त, यस्तो पनि सुरु भयो।
के लभ स्टोरी लभ स्टोरी सुरु हुन्छ।
के देखाएको थियो? अब तपाईँहरू फेरि वार त्यो खिच्न जानुहुन्छ, फेरि कति हो यो संसद भवनमै मात्रै नबस्नुहोस् न, तपाईँहरू गाउँ गाउँमा जानु न, गरिबको पीडा बुझ्नलाई भनेको। प्रभु म तपाईँहरूसँग अनुरोध गर्छु, यो मालबजारको फोटो खिच्न नजानुहोस् क्या तपाईँहरू। अब त्यो त जम्मै एआई त हो नि। ल त्यही हो कुरो।
ल।
हस्
एउटा सुन्नु न, एउटा कुरा सुन्नु न, एउटा प्रश्न छ क्या मेरो चाहिँ। अस्ति तपाईँले खगेन्द्र सुनारलाई भट्टु जस्तो अनुहार भन्नुभयो, ए अब चस्मा लाउनु, अनुहार भन्दा पनि ठुलो चस्मा लाउनु भनेर भन्नुभयो।
भन्नु न,
त्यही कुरा मैले खगेन्द्र सुनारलाई भनेँ क्या, तपाईँलाई त दुर्गा प्रसादले यो टिप्पणी गर्नुभएको छ भने उहाँले 10चोटि क्वेसन चाहिँ रिपिट गर्दा पनि प्रतिक्रिया दिनु भएन। भनेको मतलब तपाईँलाई चाहिँ खगेन्द्र सुनारले समेत टिप्पणी गर्नै नहुने स्थितिमा पुगाइदिएछ। तपाईँ चुप्पी बन्या हो।
त्यस्तो होइन, त्यस्तो होइन।